म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। 2020 BCA first sem mathematics solve गर्ने क्रममा यो पार्ट 2 लिएर आएको छु। क्वेसन नम्बर 6 देखि सुरु गरौँ। अब क्वेसन नम्बर 6 मा हामीलाई के भनेको छ फर्स्टमा भनेर भन्दाखेरि हामीले चाहिँ के निकाल्नु पर्यो, फाइन्ड the focus, vertex अनि equation of axis, equation of directrix, length of latus rectum of the ellipse भनेर भनेको छ। सो सबभन्दा सुरुमा इलिप्सदेखि सुरु गरौँ। The given ellipse is 4x square plus 9y square is equal to 36। अब इलिप्सको केसमा जहिले पनि हामीले चाहिँ यो स्ट्यान्डर्ड फर्ममा चाहिँ लैजानु पर्ने हुन्छ यसलाई हैन। स्ट्यान्डर्ड फर्मको इक्वेसन चाहिँ के छ, x square by a square plus y square by b square is equals to 1 यो रहेको छ। अब राइट साइडमा 1 बनाउनुको लागि हामीले चाहिँ सबै साइडमा चाहिँ यो 36 ले डिभाइड गरौँ है। उतापट्टि जे छ त्यसले सुरुमा चाहिँ यसलाई चाहिँ डिभाइड गर्ने, 36 बाई 36 आयो। अब यसो गर्दाखेरि यो चाहिँ के हुन्छ त भन्दाखेरि x square by 9 plus y square by 4, 9 ले डिभाइड गर्ने हैन, is equals to 1 भयो। अब यसलाई कम्पेरिङ गर्ने, comparing it with x square by a square plus y square by b square is equals to 1। अब योसँग हामीले चाहिँ कम्पेरिङ गऱ्यो भने a को भ्यालु कति आउँछ हेरौँ त। A को भ्यालु चाहिँ a स्क्वायरको भ्यालु चाहिँ 9 आयो, यहाँबाट a को भ्यालु 3 आउँछ हैन। त्यस्तै b स्क्वायरको भ्यालु चाहिँ 4, यहाँबाट b को भ्यालु चाहिँ 2 आयो। अब यहाँनिर के छ त भन्दाखेरि a is greater than b छ हैन। अब a चाहिँ b भन्दा ठुलो छ भनेपछि यसको चाहिँ यो मेजर एक्सिस चाहिँ हाम्रो चाहिँ कहाँ पर्छ भन्दाखेरि x एक्सिसमा पर्ने भयो। a ठुलो भयो भने यो x भयो, यो चाहिँ y भयो, यो ओरिजिन भयो। भनेपछि मेजर एक्सिस चाहिँ हाम्रो चाहिँ major axis lies along x axis भनेर यो लेखिदिने। अब हाम्रो सबभन्दा सुरुमा के फाइन्ड हुन्छ भन्दाखेरि यो चाहिँ मेजर एक्सिस भनेपछि a ठुलो भएपछि अब यो a भयो, यो पनि a भयो भनेपछि यो चाहिँ माइनस a कमा 0 भयो, यो चाहिँ प्लस a कमा 0 भयो। यो चाहिँ भर्टिसेस हुन्छ नम्बर 1 मा। भर्टिसेस भनेको चाहिँ प्लस माइनस a कमा 0, यो भनेको चाहिँ प्लस माइनस a भनेको हाम्रो 3 छ, 3 कमा 0, यो भर्टिसेस आइगयो है। अब त्यस्तो तरिकाले हामीले चाहिँ इसेन्ट्रिसिटी निकाल्न सक्छौँ। सो इसेन्ट्रिसिटी निकाल्दाखेरि इसेन्ट्रिसिटीको फर्मुला चाहिँ जुन ठुलो छ त्यसलाई चाहिँ तल राख्ने भनेर याद गर्ने, b square by a square. So a square, a चाहिँ ठुलो भएकोले हामीले चाहिँ एलाई चाहिँ तल लेख्यौँ। सो that हाम्रो चाहिँ 1 माइनस बी स्क्वायर भनेको चाहिँ कति छ हामीसँग 4 बाई ए स्क्वायर भनेको चाहिँ हामीसँग 9 छ, यो भ्यालु राखिदिने। त्यसो गर्दा 9 1 चाहिँ 9, रुट अन्डर 5 बाई 9 हुने भयो हैन, 5 बाई 9 हुने भयो। अब यो यसलाई सल्भ गर्दाखेरि ई को भ्यालु चाहिँ कति भयो त, रुट 5 बाई अनि रुट 9 भनेको त हाम्रो 3 हुन्छ, भनेपछि इसेन्ट्रिसिटीको भ्यालु यो आयो। अब नम्बर 2 मा हामीले के निकाल्न सक्छौँ भन्दाखेरि फोकस निकाल्न सक्छौँ। सो फोकसको फर्मुला चाहिँ अगेन जस्तो यहाँनिर हुन्छ यो एई कमा 0 र यतापट्टि माइनस एई कमा 0, ओभरअलमा प्लस माइनस एई कमा 0 हुने भयो यो चाहिँ। सो that यो चाहिँ प्लस माइनस एई कमा 0 भनेको चाहिँ यो चाहिँ फोकस भयो। स्पेसली हामीले चाहिँ यहाँ फोकाई भन्छौँ होइन, फोकाई भनेको चाहिँ अब प्लुरलमा भयो, दुईटैलाई एकैचोटि भन्दाखेरि फोकाई भयो। सो that यो चाहिँ प्लस माइनस ए भनेको चाहिँ हाम्रो 3 इन्टु अनि ई भनेको चाहिँ हाम्रो रुट 5 बाई 3 रहेको छ, अनि 0 3 र 3 क्यान्सल, यो चाहिँ कति भयो त भन्दा plus minus root 5 comma 0। यो चाहिँ हाम्रो फोकाईको भ्यालु आयो, फोकस भनौँ या फोकाई होइन, फोकाई भनेको चाहिँ दुईतिर दुईवटा आउने भएकोले फोकाई प्लुरलमा भन्छौँ हामीले। अब नम्बर 3 मा चाहिँ हामीले के निकाल्यौँ भन्दाखेरि इक्वेसन अफ एक्सिस भनेको चाहिँ यहाँ के हुन्छ त, इक्वेसन अफ एक्सिस भनेको चाहिँ अब यहाँ दुईटा हुन्छ, मेजर एक्सिस र माइनर एक्सिस हुन्छ। यहाँ चाहिँ अब मेजर एक्सिस चाहिँ के भयो त? एक्स एक्सिस भयो। अब एक्स एक्सिस भनेको चाहिँ हामीले इक्वेसनमा लेख्दाखेरि y is equal to 0 लेख्छौँ हैन। सो इक्वेसन अफ एक्सिस भनेको चाहिँ y is equal to 0 लेख्दा हुन्छ। नम्बर 4 मा चाहिँ हाम्रो इक्वेसन अफ डाइरेक्ट्रिक्स भनेको छ। So equation of directrix भनेको चाहिँ के हुन्छ त भनेर भन्दाखेरि अब यो हाम्रो डाइरेक्ट्रिक्स भनेको चाहिँ हामीले यसमा इक्वेसन अफ डाइरेक्ट्रिक्समा चाहिँ x is equals to plus minus a by e, यो चाहिँ हाम्रो फर्मुला रहेको छ। X is equals to a by e भन्ने फर्मुला रहेको छ इक्वेसन अफ डाइरेक्ट्रिक्सको लागि है। सो यो फर्मुला अनुसार के भयो त? X is equal to plus minus a भनेको चाहिँ हाम्रो कति छ? 3 छ। E भनेको हाम्रो √3/5 रहेको छ। सो यो ओभरअलमा कति भयो त? प्लस माइनस 3 3 जा 9 भयो, माथि जाँदाखेरि बाई √5, यो चाहिँ यो भयो। X is equals to हाम्रो के के भयो त? Plus minus 9 by √5 भन्ने चाहिँ हाम्रो यो के भयो? इक्वेसन अफ डाइरेक्ट्रिक्स भयो। यो तरिकाले हामीले चाहिँ इक्वेसन अफ डाइरेक्ट्रिक्स निकाल्न सक्छौँ। त्यस्तै तरिकाले हाम्रो अर्को रहेको छ लेन्थ अफ ल्याटस रेक्टम भनेर भनेको छ। मैले यहीँनिर गरेँ है त। सो नम्बर कति, नम्बर 5 मा length of latus rectum, length of latus रेक्टमको formula चाहिँ के हुन्छ त? अनि यसको फर्मुला चाहिँ 2b square by a हुन्छ। सो लेन्थ अफ ल्याटस रेक्टमको फर्मुला अनुसार यसमा हामीले ए र बी को भ्यालु राखिदिने। सो ए र बी को भ्यालु राख्दाखेरि यसमा चाहिँ कति आउँछ हेरौँ त एकचोटि। 2b square by ए मा चाहिँ ए र बी को भ्यालु राखिदिने। ए र बी को भ्यालु राख्दाखेरि 2 इन्टु बी स्क्वायर भनेको हाम्रो कति छ? 4 बाई ए भनेको चाहिँ 3 छ हैन। सो that चाहिँ कति भयो त भन्दाखेरि 8/3 लेन्थ अफ ल्याटस रेक्टम चाहिँ हाम्रो चाहिँ यति आउने रहेछ। लेन्थ अफ ल्याटस रेक्टमको लागि चाहिँ यहाँबाट हामीले चाहिँ गर्नु पर्यो। सो एकचोटि सर चेक गरौँ, यो लेन्थ अफ ल्याटस रेक्टमको भ्यालु चेक गर्ने। ओके, अब यस पछाडि हामीले निकाल्नुपर्ने के छ त? लेन्थ अफ ल्याटस रेक्टम भइसक्यो हैन। लेन्थ अफ ल्याटस रेक्टम भइसकेपछि हाम्रो यो काम सकिन्छ। अब नेक्स्ट क्वेसन हामीले हेरौँ। नेक्स्ट क्वेसन हेर्दाखेरि यो क्वेसन नम्बर 6 को गऱ्यौँ हामीले। क्वेसन नम्बर 7 मा रहेको क्वेसन यो भेक्टरबाट रहेको छ है। सो भेक्टरबाट रहेको छ, if theta is angle between two unit vectors A and B भनेको छ। अब यो ए र बी चाहिँ के भनेको छ भन्दाखेरि A and B are unit vectors भनेर भन्यो। सो ए र बी को हाम्रो म्याग्निच्युड चाहिँ कति हुन्छ त? दुइटैको म्याग्निच्युड चाहिँ 1 हुने भयो हैन। सो युनिट भेक्टर भनेपछि अफकोर्स यसको म्याग्निच्युड चाहिँ 1 हुन्छ। अनि इफ हामीलाई अर्को पनि दिएको छ, theta is angle between vector A and vector B भएपछि यसको चाहिँ cos theta हाम्रो फर्मुला हुन्छ। cos theta चाहिँ vector A dot vector B divided by vector A magnitude vector B magnitude हुन्छ। तर हाम्रो चाहिँ cos theta is equals to vector A र भेक्टर B को भ्यालु म्याग्निच्युडको भ्यालु चाहिँ 1 इन्टु 1 1 1 भएकोले यसको चाहिँ A dot B नै भयो। So that cos theta is equals to A dot B हुने भयो। नाउ अब हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि हाम्रो चाहिँ प्रुभ गर्नुपर्नेमा चाहिँ के छ त? सरी, प्रुभ गर्नुपर्नेमा चाहिँ ए माइनस बी रहेको छ हैन। सो ए माइनस बी को म्याग्निच्युड त्यहाँ रहेको छ, यसलाई चाहिँ हामीले स्क्वायरको फर्ममा लेख्ने। त्यसो गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले भेक्टरमा एउटा कुरा के थाहा पाउने भन्दाखेरि जस्तो यो स्क्वायरमा चाहिँ हामीले म्याग्निच्युड राखे पनि म्याग्निच्युड नराखे पनि अनि यो एरो यो भेक्टरको जुन डिरेक्सन नराखे पनि एउटै कुरा हुन्छ भनेर यो हामीले ख्याल गर्नु पर्यो स्क्वायरको केसमा चाहिँ। सो यसलाई सल्भ गर्दै जाउँ। अब ए स्क्वायर माइनस सिम्पल फर्मुलामा a 2ab plus b square हुने भयो यो। सो अहिले भर्खर हामीले के भन्यौँ, यसमा म्याग्निच्युड राखे पनि हुन्छ स्क्वायरमा, नराखे पनि हुन्छ भन्यौँ। अनि ए डट बीको भ्यालु चाहिँ माथि आइसकेको छ, कस थिटा राख्न सक्छौँ ए डट बीको सट्टामा। सो यो कस थिटा भयो प्लस बीमा पनि हामीले चाहिँ बीको म्याग्निच्युडको स्क्वायर गर्न सक्छौँ। फेरि म्याग्निच्युड अफ ए भनेको 1 हो होइन, 1 को square minus 2 cos theta plus 1 को स्क्वायर भयो। अब 1 स्क्वायरमा 1 स्क्वायर जोड्दाखेरि 2 नै भयो अनि 2 कस थिटा भयो। कमन लियो भने 1 माइनस कस थिटा यस्तो हुन्छ। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो चाहिँ हामीले यो ए माइनस बीको यो होल स्क्वायरको भ्यालु हो नि, भनेपछि यो चाहिँ ए माइनस बीको चाहिँ होल स्क्वायरको भ्यालु भएकोले ए माइनस बी भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि उतापट्टि हाम्रो चाहिँ रुट अन्डर जान्छ, 2 माइनस कस थिटा यहाँ रह्यो होइन। सो that यो चाहिँ कति भयो त भन्दाखेरि 2 अनि 1 माइनस कस 2 थिटालाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ, 2 टाइम्स थिटा बाई 2 होइन। यो चाहिँ फर्मुला मिलाउनको लागि। र यो एउटा इम्पोर्टेन्ट फर्मुला के छ भन्दाखेरि जस्तो यो 1 माइनस कस 2a भयो भने चाहिँ 2 साइन स्क्वायर ए भन्ने फर्मुला छ हामीसँग ट्रिगोनोमेट्रीको। सो त्यो फर्मुला अनुसार चाहिँ कति हुन्छ त भन्दाखेरि 2 इन्टु 2 साइन स्क्वायर अनि ए भनेको त यहाँ त थिटा बाई 2 हो नि त, थिटा बाई 2 यो भयो। अब यहाँबाट हामीले चाहिँ 2 इन्टु 2बाट एउटा 2 बाहिर निकाल्न सक्यौँ अनि साइन स्क्वायरबाट स्क्वायर र रुट काटेर साइन थिटा बाई 2 बाहिर निकाल्न सक्यौँ। अब यो भनेको त वास्तवमा यसको भ्यालु हो भनेपछि यो 2 तल आउँदाखेरि 1 by 2 a vector minus b vector is equals to अनि साइन थिटा बाई 2 यो चाहिँ यसरी प्रुफ्ड भयो। सो यसरी हामीले चाहिँ यसलाई भेक्टरको क्वेसनलाई सल्भ गर्न सक्यौँ। नेक्स्ट क्वेसन हामीसँग रहेको छ। नेक्स्ट क्वेसन चाहिँ हामीसँग पर्मुटेसनबाट रहेको छ। सो पर्मुटेसनको क्वेसन हेरौँ त। How many numbers of at least 3 different digits can be formed by using the digits भनेको छ। सो गिभन डिजिट लेखौँ। गिभन डिजिट्समा चाहिँ हाम्रो के के भयो त 1 2 3 4 5 6 भनेर भनेको छ। सो सबभन्दा पहिला चाहिँ हाम्रो यहाँ कतिवटा डिजिट छ भन्दाखेरि 6वटा डिजिट छन्। क्वेसनले हामीलाई भनिरहेको छ एटलिस्ट 3 डिजिट भनेको छ। एटलिस्ट 3 डिजिट हुनको लागि चाहिँ तिनवटा भए पनि भयो, तिनवटा भन्दा बढी पनि भयो होइन। सो फर्स्टमा 3 डिजिटवाला नम्बर हेरौँ होइन। The 3 digits numbers, the 3 digit numbers भनेको चाहिँ यसको लागि चाहिँ हामीले तिनवटा बक्स बनायौँ भने तिनवटा बक्स बनायौँ, first digit, second digit, third digit भयो भने अब फर्स्ट डिजिटको लागि कतिवटा चोइस हुन्छ त हामीसँग भन्दाखेरि यो 6वटा मध्ये जुनसुकै आउन सक्ने भयो नि त। 1 पनि आउन सक्ने भयो, यहाँ 2 पनि आउन सक्ने भयो, जस्तै 6 6सम्म आउने भयो। यसको लागि 6वटा चोइस छ। अब यसमा हाम्रो अनि यहाँ डिफ्रेन्ट डिजिट भएको हुनाले क्वेसनमा डिफ्रेन्ट डिजिट भनेर भनेको छ। यहाँ एउटा कुनै पनि आइसकेपछि फेरि त्यो यहाँ रिपिट हुन पाएन भनेपछि जस्तो मानौ यहाँ 1 आयो भने अब फेरि 1 त अर्कोमा आउन पाएन भनेपछि यसको लागि 5वटा मात्रै चोइस भयो, फेरि यसको लागि 4वटा मात्रै चोइस भयो। भनेपछि यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि in this case first place can be chosen in 6 ways, त्यस्तै second place can be chosen in 5 ways अनि third place can be chosen in 4 ways भयो। देयरफोर नम्बर अफ वेज चाहिँ कति भयो त यसमा भन्दाखेरि 6 इन्टु 5 इन्टु 4 भयो वेज भनेको यो कति हो त भन्दाखेरि 30 हुन्छ अनि 30 इन्टु 4 भने चाहिँ 120 वेज भनेको चाहिँ 3 डिजिटवालाको चाहिँ 120 वेज भयो। अब यो नभइकन 4 डिजिटवाला पनि त हुनसक्छ होइन। 4 डिजिट नम्बर्स, 4 डिजिट नम्बरको लागि चाहिँ हामीसँग चारवटा डिजिटहरू हुने भयो हैन। सो फर्स्टको लागि कतिवटा चोइस छ? 6वटा चोइस, सेकेन्डको लागि 5वटा चोइस, अनि त्यस्तै 4वटा चोइस, त्यस्तै 3वटा चोइस हुने भयो। भनेपछि यस्तै तरिकाले हामीले यसरी नै ल्याङ्ग्वेज लेख्यो भने यसमा चाहिँ नम्बर अफ वेज चाहिँ कति हुन्छ त हैन? फर्स्टको लागि चाहिँ 6 into 5 into 4 into 3 यो भयो हैन। यो तरिकाले हामीले चाहिँ गर्न सक्छौँ। यो चाहिँ कति भयो त? 30 र 12 भयो भनेपछि 12 तिया 36 भनेपछि 360 वेज भयो यो चाहिँ। त्यस्तै तरिकाले हामीले चाहिँ अर्को चाहिँ के गर्न सक्छौँ भन्दाखेरि 5 डिजिटवाला पनि लिन सक्छौँ हैन। 5 डिजिट नम्बर्स, 5 डिजिट नम्बर्सको लागि त्यस्तै तरिकाले हामीले गर्ने हो भने नम्बर अफ वेज कति हुन्छ त? फर्स्टको लागि 6वटै चोइस, 5वटा चोइस, 4वटा चोइस, 3वटा चोइस, 2वटा चोइस भनेपछि अब यसको 360 को पनि डबल हुने भयो नि त यो त हैन। सो 360 इन्टु 2 गर्नुपर्ने भयो यसलाई भनेपछि कति हुने भयो त यो? 720 वेजमा पुग्यो कुरा। त्यस्तै अब 6वटै डिजिट भएको चाहिँ कतिवटा हुन्छ त त्यो पनि हेर्नु पर्यो नि त। 6 डिजिट नम्बर्स, यसको लागि चाहिँ नम्बर अफ वेज चाहिँ कति हुन्छ त? ठ्याक्कै 6 into 5 into 4 into 3 into 2 into 1, 6 factorial नै हुन्छ यो त हैन। सो 6 फ्याक्टोरियल भनेपछि हाम्रो फेरि यसलाई चाहिँ के भयो त? 720 नै हुने भयो नि त यो हैन। यो मल्टिप्लाई गर्दा त्यति नै हुन्छ। So total number of ways चाहिँ कति आयो त? टोटल नम्बर अफ वेज भनेको चाहिँ सबैलाई जोडिदिने हैन। यहाँ 120वटा नम्बर्स बन्न सक्छ 3टा डिजिटको, 4टा डिजिटको चाहिँ 360, 5वटा डिजिटको 720 प्लस 720। अब यो चाहिँ क्यालकुलेटरै चाहियो एकछिन है त। सो क्यालकुलेटरबाट यसलाई सल्भ गर्दाखेरि कति आउँछ हाम्रो भन्दाखेरि 120 plus 360 plus 720 plus 720 भनेपछि यो 1920 वेज चाहिँ हाम्रो एन्सर भयो। यो तरिकाले यसलाई चाहिँ हामी सल्भ गर्न सक्छौँ। ओके, अब हामीसँग नेक्स्ट क्वेसन रहेको छ। यो चाहिँ लङ क्वेसनतिर गयो। अब 10 मार्क्सको क्वेसन सुरु भयो ग्रुप सीको। सो ग्रुप सीमा चाहिँ हामीलाई यो भेक्टरबाट सोधेको रहेछ। सो भेक्टरबाट सोधेको छ यो लङ क्वेसनमा भनेपछि हामीले एउटा यस्तो चित्र बनाउने, यो एक्स एक्सिस भयो, यो वाइ एक्सिसको भयो। यसमा अब प्लस हुँदाखेरि चाहिँ अब फिक्स चित्र नै अब याद गर्नुपर्छ हामीले। प्लस हुँदाखेरि कस्तो चित्र बनाउने, माइनस हुँदाखेरि कस्तो चित्र बनाउने भनेर यादै गर्नु पर्यो। सो यसलाई यो पी भनिदिउँ अनि क्यू पनि भनिदिउँ होइन। यिनीहरू चाहिँ मानौँ भेक्टरहरू हो होइन। सो ल्याङ्ग्वेज पनि लेख्दै जानु पर्यो। Consider two vectors OP and OQ, OP and OQ such that यो OP लाई चाहिँ हामी के भनौँ भन्दाखेरि एउटा R1 भन्ने भेक्टर मानौँ भने हैन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स R1 हो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई चाहिँ R2 मानौँ अनि OQ भनेको चाहिँ सपोज R2 भनेर हामीले चाहिँ मानौँ। अब यसको मिनिङ के हो त भन्दाखेरि यो OP को चाहिँ हाम्रो म्याग्निच्युड चाहिँ R1 भयो भनेको लेन्थ चाहिँ, अनि OQ को लेन्थ चाहिँ हाम्रो R2 भयो। यसरी हामीले चाहिँ मान्ने। अनि यिनीहरूलाई चाहिँ OP vector makes angle, यहाँलाई अब यो चाहिँ A भन्ने एङ्गल भयो हैन, यो A भन्ने एङ्गल भयो, यो चाहिँ हाम्रो के भयो त B भन्ने एङ्गल भयो। Makes angle A with x axis, x एक्सिसलाई हामी इनिसियल लाइन पनि भन्छौँ हैन, and OQ makes angle B। अब OQ ले चाहिँ केसँग बनाइरहेछ भनेपछि विथ एक्स एक्सिससँगै बनाएको छ। यो चाहिँ पोजिटिभ एक्स एक्सिस भन्दाखेरि अझ राम्रो हुन्छ है, पोजिटिभ एक्स एक्सिससँग एङ्गल बनाएको छ। अब त्यसो भएपछि हामीले चाहिँ यहाँनिर अब हामीले position vector of P भनेको चाहिँ ओपी नै भयो। ओपी भेक्टर चाहिँ हामीले यहाँ कसरी लिन्छौँ भन्दाखेरि नि हामीलाई यो अब थाहा हुनुपर्छ। यो चाहिँ R1 vector जुन छ त्यो लिने अनि कस एङ्गल कुन भयो त ए भयो हैन, R1 cos A र अनि R1 यो चाहिँ साइन ए हुने भयो। यसको चाहिँ पोजिसन भेक्टर चाहिँ यो हुन्छ। अब यो हामीले हैन यो निकाले पनि सकिहालिन्छ। यो कसरी थाहा पाउने भन्दाखेरि पनि हुन्छ हैन, यो ट्रायङ्गल लिएर अनि यसमा चाहिँ अब यो चाहिँ एच हुन्छ र एङ्गलको अपोजिट चाहिँ पी हुन्छ र बाँकी रहेको बी हुन्छ। यसमा हामीले कस ए भनेको चाहिँ बी बाई एच हुन्छ नि त कस चाहिँ, अनि बी भनेको चाहिँ यसमा के हुन्छ त, बी भनेको चाहिँ मानौँ यो पी को कोअर्डिनेटलाई हामीले चाहिँ एक्स र वाई मान्यौँ भने बी यहाँदेखि यहाँसम्म एक्स हुने भयो अनि यहाँदेखि यहाँसम्म वाई हुने भयो, भनेको बी भनेको चाहिँ एक्स हुने भयो अनि एच भनेको त हाम्रो R1 छ नि त। अनि यसलाई क्रस मल्टिप्लाई गर्यो भने x is equal to R1 cos A यसरी आउँछ है। यो एउटा इक्जाम्पल मात्रै हो, इक्जाममा हामीले डाइरेक्टली आफूले कसरी आउँदो रहेछ भनेर बुझ्नको लागि मात्रै भयो भने इक्जाममा चाहिँ हामीले यसलाई लेख्न सक्छौँ डाइरेक्टली कस ए अनि यो चाहिँ R1 sin A भयो। त्यस्तै पोजिसन भेक्टर अफ क्यू भनेको चाहिँ OQ, यो चाहिँ R1 के अरे R2 cos B हैन, यो एङ्गल बी छ, यो R2 छ भनेपछि यसमा चाहिँ R2 cos B अनि यो क्वाड्रेन्टमा चाहिँ हाम्रो यो नेगेटिभ y negative तल जाने भएकोले यसमा चाहिँ R2 sin B हुन्छ भनेर हामीले यसरी लेखिदिने। अब हामीले चाहिँ यो OP र OQ बिचको एङ्गल चाहिँ कति हुन्छ त, angle between OP vector and OQ vector is equals to यो चाहिँ एङ्गल AOB हुन्छ नि त। OB भन्दा नि POQ हुन्छ हैन, POQ हुन्छ। यो भनेको चाहिँ A plus B भयो हैन। यहाँदेखि यहाँसम्मको पुरै एङ्गल, यहाँदेखि यहाँसम्मको पुरै एङ्गल चाहिँ के हुन्छ त दुईटा भेक्टर बिचको एङ्गल भयो। POQ भनेको चाहिँ A plus B भयो। नाउ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ चाहिँ OP को म्याग्निच्युड कति हुन्छ त हेरौँ त। OP को म्याग्निच्युड निकाल्ने फर्मुला हाम्रो के हो त, ए OP को म्याग्निच्युड हामीले निकालिसकेको छ है, सरी OP को म्याग्निच्युड R1 हुन्छ, OQ को म्याग्निच्युड पनि R1। अब हामीले OP dot OQ निकालौँ। सो डट प्रोडक्ट निकाल्दाखेरि के हुन्छ त, OP को भ्यालु चाहिँ हाम्रो R1 cos A अनि कमा R1 sin A छ डट अनि यो चाहिँ R2 cos B minus R2 sin B। यो भनेको चाहिँ कति भयो त, R1 यो फर्स्ट मल्टिप्लाई गर्दा R1 R2 cos A cos B comma होइन बिचमा हाम्रो माइनस हुने भयो अनि R1 R2 फेरि sin A sin B भयो, sin A sin B भयो। अब यसलाई हामीले चाहिँ कमन निकाल्यो भने cos A cos B minus sin A sin B भयो। नाउ हाम्रो चाहिँ भेक्टरको एङ्गल बिट्विन निकाल्ने फर्मुला के हो त, यदि cos चाहिँ POQ गर्यो भने चाहिँ हाम्रो चाहिँ OP vector dot OQ vector divided by यिनीहरूको चाहिँ म्याग्निच्युड हुन्छ। हाम्रो युजुअल हाम्रो चाहिँ एङ्गल निकाल्ने फर्मुला यही हो। अब cos POQ भनेको त हाम्रो अघि भर्खर A plus B निकालेको छौँ, यहाँनिर चाहिँ POQ भनेको A plus B हो अनि OP dot OQ भनेको यहाँबाट आइहाल्छ R1 R2 cos A cos B minus sin A sin B divided by OP को म्याग्निच्युड R1 OQ को म्याग्निच्युड R2 भयो। यो रहे पनि क्यान्सल भयो। भनेपछि फाइनली हामीले के पायौँ त भन्दाखेरि cos A plus B भनेको चाहिँ cos A cos B minus sin A sin B proved. So यसरी पनि यसलाई हामीले चाहिँ क्यालकुलेसन गर्न सक्छौँ। ओके, नेक्स्ट पार्ट लिएर आउनेछु। तबसम्मको लागि thank you so much.